एक दुईजनाले चाहिँ यो कहाँको झन्डा हो भन्दाखेरि मलाई साह्रै नरमाइलो भयो, साह्रै रुनै मन लाग्यो। यो कहाँको झन्डा भन्दा नेपालको झन्डा नचिनेपछि मलाई दुःख लाग्यो। रह्यो सिन्दुर पोतेको कुरा, सिन्दुर पोते श्रीमानले दिएको चिनो किन फाल्ने, नफाल्ने, उपहार फाल्नु हुँदैन। 20-21 वर्षका लाउने मैले के नै लाउन सक्दिनँ र त्यसरी मैले नरमाइलो मान्नुपर्छ, पर्दैन।
कुन चाहिँ लुगामा एकदम कम्फर्ट लाग्छ हजुरलाई?
टी सर्ट प्यान्टमा
टी सर्ट प्यान्टमा।
सेल्फी खिच्ने काम चाहिँ धन्दान भयो। सेल्फी खिच्ने अनि सेल्युट मार्दाखेरि चाहिँ लाग्यो थकान पनि मेटिएको महसुस भयो मलाई।
तपाईँलाई सल्युट पनि मार्नुभयो त्यहाँ,
सेल्युट झन्डालाई पनि मलाई पनि। विधवाले रातो लाउनु हुन्न भनेर लाउँथेन नि, मैले सुरु गरेको। कहाँ हामी होटलमा राख्छौँ र म्याम तिमीलाई, हामी त हाम्रो घरमा लगेर बिबीको हातको खाना खुवाउँछौँ। एक वर्षमै दुईचोटि प्याराग्लाइडिङ गरेको थिएँ। खास त म बन्जी जम्प हान्न गएको पोखरामा, सुक्क निदाएछु पनि धेरै थाकेको भएर। थेसिस चाहिँ मेरो 9वटा थेसिस भएको छ। म सिडी बाबा मान्छे, एकदम सिडी भक्त हुँ, सिडी साई भक्त। यो मैले सिडीकै किताब लेखेको हो, मैले आफै लेखेको हो।
आफै लेख्नुभयो।
र चाहिँ मेरो श्रीमानको सामान सबै लगाएँ, बसेँ। श्रीमानले दिएको केही फालिनँ त मैले के गल्ती गरेर। म पहिलेदेखि एक्लै हिँड्छु, गाडीमा नि एक्लै हो, बाइकमा नि एक्लै हो। रातो लाउन हुन्न भन्ने जो कुसंस्कार थियो त्यसलाई मैले त्यसको जालो चाहिँ च्यात्ने काम गरेँ। कुकुरहरू नै एकदमै झुम्मिन्छन्, नचिनेको ठाउँमा पनि एउटा कुकुर देख्यो भने मलाई सुँघ्छ र चिनिहाल्छ र पुच्छर हल्लाउँदै आउँछ, म उसलाई माया गर्छु।
नमस्कार दर्शकबिन, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की। अनलाइन टिभीको टिम चाहिँ यति बेला चाहिँ आज चाहिँ हामी चाहिँ होम भिजिटमा आएका छौँ। हामी चाहिँ होम भिजिटको क्रममा चाहिँ आज हामी बुलेट आमाको घरमा आएका छौँ। उहाँ चाहिँ बुलेट आमा नामले चाहिँ एकदमै चर्चा पाउनु भएको छ। उहाँको नाम चाहिँ खास गरी पुष्पलता आचार्य, यो नामले भन्दा पनि उहाँलाई चाहिँ बुलेट आमाको नामले चाहिँ एकदमै चिनिने गरिन्छ। र उहाँ चाहिँ भर्खरै इन्डिया पनि घुम्न जानुभएको थियो, इन्डिया भिजिट सकाएर आउनुभएको छ। उहाँले चाहिँ बाइक पनि मोडिफाई गर्नुभएको छ, बाइकमा पनि धेरै नयाँ कुराहरू चेन्ज गर्नुभएको छ। सो पहिला चाहिँ उहाँको हामी यो घरै भिजिट गरिहालौँ र त्यसपछि उहाँको बुलेट पनि हेर्नेछौँ र उहाँसँग पनि केही रमाइलो कुरा गर्नेछौँ। So let's follow me. चाहिँ हाम्रो बुलेट आमाजीले चाहिँ यहाँ बसेर खाना बनाउनुहुन्छ। सो यो चाहिँ किचन सफै राख्नुहुँदो रहेछ, सफा छ। पूजा कोठाबाट चाहिँ सिधै जाँदै गर्दा चाहिँ ठ्याक्क आँखा पर्ने चाहिँ पूजा कोठा रहेछ। यो चाहिँ एकदमै राम्रो, भित्र छिर्ने बित्तिकै पूजा कोठा भयो भने चाहिँ एकदमै शुभ मानिन्छ, मैले पनि सुन्दै आएको थिएँ। र अब बिस्तारै जाउँ, के गर्दै हुनुहुन्छ उहाँ? नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते, ठिक छु,
कस्तो भयो तपाईँको यात्रा भनेर सोधिहालेँ मैले चाहिँ।
एकदम एकदम राम्रो भयो।
आज चाहिँ हामी उहाँको होम भिजिटमा आएका थियौँ। तलदेखि माथिसम्म हेर्दै हेर्दै आयौँ। एकदमै चारैतिर फोटोहरू राखिएको, तपाईँको पुरानो पुरानो फोटोहरू एकदम मजाले सजाएर राख्नु भएको रहेछ है घर चाहिँ। पछाडि त पुरै बाह्रै रहेछ यहाँ। ओके, हामी चाहिँ लिभिङ रुममा आयो है। तपाईँलाई चाहिँ अब welcome, अब आउनुभयो, कस्तो भयो तपाईँको यात्रा?
धन्यवाद।
रमाइलो भयो होला पक्कै पक्कै पनि।
रमाइलो भयो, धेरै रमाइलो।
यो लिभिङ रुम चाहिँ झट्टै हेर्दाखेरि मलाई हुन्छ नि अब कुनै सपमा छिरे जस्तो लाग्यो, कुनै यो ड्रिङ्कको हुन्छ नि, कस्तो मजाले सजाएर राख्नु भएको रहेछ है।
त्यस्तो छैन, हल्का अलिअलि यसो स्याम्पल राखेको छ।
स्याम्पल मात्र हो र यो त पुरै एउटा झट्टै हेर्दा सानो पसल खोलेको हुन्छ नि त्यस्तै देखिन्छ।
त्यो छोराले यसो बार बनाएको सोख मात्रै,
सोख उहाँको सजिलो भयो नि, बाहिर जानु परेन, सामान पनि यहीँबाट ल्यायो होइन,
खानेहरू होइन कि त्यति राखेको छ।
सजाउनको लागि मात्र।
कहाँ खानु खानु त,
ओके, यो चाहिँ तपाईँहरू सजाउनको लागि मात्र घरलाई अलिकति अट्र्याक्टिभ देखोस्
सजाएको मात्रै हो। घरलाई एट्र्याक्टिभ के, यस्तो घरलाई के देखाउनु छ र?
होइन, तर एकदमै राम्रो सजाएर राख्नु भएको छ। टक्क भित्र छिर्ने बित्तिकै पूजा कोठा रहेछ है।
हजुर,
ए तपाईँले हो यो सबै यसो सामान यता यता मिलाउने कि के एक्लै हो?
अरू कोही छैन, एक्लै
बा, बुलेट आमा यत्तिकै भए त बुलेट हुनुहुन्छ उहाँ।
क्लोजअपमा।
चुरा पनि बा पुरै तपाईँले छानी छानी हुन्छ नि।
मेरो रातो अभियान हो नि त। अभियानलाई त मैले त मेरो त मेन सब्जेक्टै यही हो।
अभियान होइन?
विधवाले रातो लाउनुहुन्न भन्छन् नि, हुन्छ कि हुन्न भन्ने कुरा मैले त हुन्छ भनेर खोलिदिएँ नि त अभियान चलाएर।
हजुर हजुर, पक्कै पनि।
त्यो भएर चुरा देखाउन सान्दर्भिक हुन्छ क्या।
हजुर,
विधवाले रातो लाउनुहुन्न भनेर लाउँथेन नि, मैले सुरु गरेको।
यसको पनि पुरै पसलै जस्तो गरेर राख्नु भएको छ, पुरै कलेक्सन गरेर।
पसल त सबै छ मेरो भित्र बाहिर जम्मै पसलै जस्तो छ।
त्यही त, साडी पनि हामी देख्न सक्छौँ, पुरै बाइक मिलाई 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 सबै राख्नु भएको रहेछ।
के मिलाउनु त सोखिन त छु थिएँ।
एकदम सोखिन हुनुहुन्छ क्या यस्तो यस्तो कुरामा पहिल्यैदेखि? तपाईँ त्यो टाइममा 20 वर्षको हुनुहुन्थ्यो? My God, कति राम्ररी हुनुहुँदो रहेछ।
20-22 वर्ष
हुन त अहिले पनि राम्ररी नै हुनुहुन्छ होइन?
छैन के हो।
अनि उयो छ नि जुन चाहिँ दुई चुल्ठी बाटेर बस्नु भएको छ, त्यो फोटो चाहिँ कहिलेको हो?
त्यो चाहिँ म 49 वर्षको।
तपाईँलाई हुन त 61 वर्ष पनि देखिँदैन अहिले।
त्यो बाहिर पनि छ।
छोरी आमाभन्दा छोरी तरुनी।
छोरीभन्दा आमा तरुनी हुन्न, आमाभन्दा छोरी तरुनी सबैको हुन्छ।
ए, छोरीभन्दा आमा तरुनी। ठ्याक्कै यो फोटोमा त्यो भन्दा सुहाउँछ। यो फोटो चाहिँ के देख्दा यो फोटोको बारेमा भनिदिनु,
सकिन्छ। यो भद्रगोल रुम चाहिँ नदेखाऊँ है। यो 49 वर्षकै हो।
के के गर्दाखेरि पुरै।
यो त्यति गार्डन मेरो तल राम्रो गार्डन थियो त्यो बेला, लाइब्रेरी पनि ठुलो राम्रो थियो। अहिले त कलेजमा लगेर गाभिदिएँ होइन।
हजुर,
त्यो गार्डनमा आफ्नै गार्डनमा बसेर खिचेको, त्यत्तिकै बसिरहेको
पोज पनि पुरै हिरोइनहरूले दिने जस्तो दिनुभएको छ है, लुक्स पनि त्यस्तै आएछ।
थिएँ। अनि यो पनि मैले सिनेमा बनाइरहेको थिएँ, त्यो सङ्गत गुणको उ त हो नि, सिनेमा बनाएको थिएँ त्यति बेला।
फल सबै 49 वर्षको जस्तो पनि देखिँदैन, भर्खरै स्विट 16। यतापट्टि जुन चाहिँ साडी लाएर टिका लाएर कति हुन्छ नि।
त्यो चाहिँ 27 वर्षको, दुई जुल्ठो बाटेको चाहिँ 49 वर्षको।
हजुर, 27 वर्षमा चाहिँ झन् अलिकति ऊ अनि
त नि उल्टो छ है, त्यहाँ आमा छोरी यस्तो छ है, दिदीबहिनी।
पक्कै पनि त्यस्तै देखिन्छ हेर्दा चाहिँ। तपाईँलाई नि एकदम सोख लाग्छ यस्तो फोटो खिच्ने हुन्छ नि, अलिक स्टाइलिस भएर हिँड्ने हुन्छ नि।
फोटो त म धेरै खिच्छु। यो पुष्पलता क्याम्पसकै हो। यो पुष्पलता क्याम्पसको चिफ हुनुहुन्छ उहाँ प्रिन्सिपल हुनुहुन्छ मुक्ति रेग्मी। बद्री कोइराला हुनुहुन्छ स्थापन गर्ने, जुन उहाँले स्थापन गर्नुभएको हो। एक वर्षमै दुईचोटि प्याराग्लाइडिङ गरेको थिएँ। खास त म बन्जी जम्प हान्न गएको पोखरामा, अलि सानो चाहिँ बन्जी जम्प हान्छु। यहाँ भोटेकोसीको चाहिँ धेरै ठुलो छ नि त, त्यो बन्जी जम्पमा चाहिँ मेरो एजले र वेटले मिल्दैन भन्ने कुरा सुने र मिनी बन्जी जम्प रहेछ पोखरा ह्याङ्जामा, त्यहाँ बन्जी जम्प हान्न गएको थिएँ। मेरा इष्टमित्र र मेरा शुभचिन्तकहरूले मलाई बन्जी जम्प हान्नै दिनु भएन, यो एजले गर्दाखेरि भोलि गएर केही असर पर्न सक्छ भन्नुभयो, बन्जी जम्प हान्न दिनु भएन। र फेरि त्यसपालि पनि फेरि बन्जी त्यो प्याराग्लाइडिङै गरेर फर्केँ। अर्को पनि छ, यो पहिलो बन्जी जम्प त्यो प्याराग्लाइडिङ हो, अर्को पनि प्याराग्लाइडिङ गरेको छु। अब मलाई रहर चाहिँ बन्जी जम्प गर्ने मेरो रहर पुगेन, अब राफ्टिङतिर चाहिँ जान खोज्दैछु, राफ्टिङ जान मन लागिरहेको छ।
अब ऱ्याफ्टिङ जाने।
यो यस्तो यो सम्मानहरू जुन छ, यो सम्मान पत्र, ताम्रपत्रहरू जुन यो उपहारहरू भयो, यस्ता कुराहरू मेरो चारजनाले बोक्न नसक्ने भारीको त्यो सजावट थियो मेरो, ठुलो रुममा थियो। अनि त्यो ठुलो रुमलाई मैले पुष्पलता बहुमुखी क्याम्पस छ मेरो, पुष्पलता बहुमुखी क्याम्पस उसमा लमजुङमा, त्यही क्याम्पसमा लगेर पुष्पलता पुस्तकालय भनेर फेरि स्थापना भएको छ। अनि पुष्पलता पुस्तकालयमा लगेर म गाभिदिएको छु। पुष्पलता पुस्तकालयकै पुष्पलता बहुमुखी क्याम्पसको कार्यक्रमको हो यो फोटो चाहिँ। पुष्पलता बहुमुखी क्याम्पसमा नागरिक अभिनन्दन भएको थियो महिला आमा समूहहरूले। र यो चाहिँ म बर्दिवास गएको थिएँ गाडी लिएर, बर्दिवासमा चोकमा त्यत्तिकै खिचेको फोटो हो त्यो। म शिरडी बाबा मान्छे, एकदम शिरडी भक्त हुँ, शिरडी साई भक्त। यो मैले शिरडीकै किताब लेखेको हो, मैले आफै लेखेको हो।
आफै लेख्नु भयो।
र मैले यो शिरडीको किताब लेखेर म महाराष्ट्र गएर यो किताब चढाएर आएको थिएँ। 5 चोटि गएँ महाराष्ट्र, म एक्लै गएको थिएँ त्यो बेला नि। सत्य साई बाबाको नि यो साई पुष्पाञ्जली लेखेँ र यो किताब चढाउनलाई म पुट्टपर्ती गएको थिएँ, अनि पुट्टपर्ती गएर चढाएर आएँ। यस्ता कुराहरू चाहिँ म केही न केही क्रियाशील जीवन नै बिताउँ भन्न चाहन्छु। म निर्मल बाबा नि एकदम मान्छु। निर्मल बाबा मलाई जे चाहेको पुरा गर्नुहुन्छ। मान्छेहरूलाई भन्दा हाँसो उठ्ला, तर मेरो यथार्थ हो। म निर्मल बाबालाई धेरै हृदयदेखि नै मान्छु। देख्दा त्यति खिच्या होला भनेर यो पोजिसनमा म जिस्काएर मात्रै हिँडेँ। फर्कँदा टेबलभरि यस्ता फोटोहरू सबैका रहेछन् र मैले पनि आफ्नो फोटो पैसा तिरेर लिएर आएको हुँ। अस्ति भर्खर गएको थिएँ थाइल्यान्ड।
कति कति तिर्नुभयो त्यसमा?
100 रुपियाँ भाट, 350 पर्यो। यो थेसिस चाहिँ मेरो 9वटा थेसिस भएको छ। यो थेसिसहरू सबै पुष्पलता क्याम्पसमै छ। यो पनि लानुपर्ने छ। यी सामग्रीहरू क्याम्पसमै गएर गाफिन्छन्। यो केही समयलाई मात्रै यहाँ राखेको हो। कति राम्रो है, कति राम्रो मलाई चाहिएको थियो कालो त्यो।
ओके, फाइनल्ली होम भिजिट चाहिँ सकिएको छ। हामीले होम भिजिट गऱ्यौँ, तपाईँहरूले पनि हेर्नुभयो र अब चाहिँ हाम्रो कुरा अनि क्रम चाहिँ जारी छ र मेरो साथमा हुनुहुन्छ बुलेट आमाजी हुनुहुन्छ। इन्डियाको भिजिट सकाएर आउनु भएको छ, कस्तो भयो उहाँको त्यो जर्नी, त्यसबारे पनि कुरा गर्नेछौँ। उहाँलाई फेरि पनि अनलाइन टिभी नेपालमा स्वागत गर्न स्वागत छ हजुरलाई।
धन्यवाद अनलाइन टिभी लगायत सम्पूर्ण युनिट तपाईँहरूलाई।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
योभन्दा अगाडि पनि हामीले भिडियो बनाएका थियौँ हजुरको, त्योभन्दा अगाडि तपाईँ अब इन्डिया जाने क्रममा हुनुहुन्थ्यो, इन्डिया गएर आउनुभयो, कस्तो भयो हजुरको यात्रा? बुलेटमा जानुभएको त्यही पनि हामीलाई त बसमै ट्राभल गर्न नि गाह्रो हुन्छ, हामी यस्तो तरुनी बरुनीलाई पनि। अब हजुर त अब 61 को हुनु भइसक्यो, त्यही पनि बुलेटमा तपाईँ चाहिँ इन्डिया पुग्नुभयो र कस्तो भयो यहाँदेखिको त्यहाँसम्मको जर्नी चाहिँ?
साह्रै रमाइलो भयो। अनि यसै सोच्दाखेरि लाग्छ कि जाँदा खुब रमाइलो भयो होला, फर्कँदा त रमाइलो भएन होला, थाक्यो होला शरीर, गाह्रो भयो होला भन्ने लाग्छ। दर्शकहरूलाई लाग्ला, तपाईँहरूलाई पनि लाग्ला। मलाई जाँदा जति आनन्द रमाइलो भएको थियो, फर्कँदा छोरा बुहारीलाई छोडेर आउँदा नरमाइलो महसुस भयो। त्यो आफ्नो ठाउँमा छ। तर यात्रामा चाहिँ जाँदा भन्दा पनि आउँदा रमाइलो लाग्यो, किन म एक्लै थिएँ।
भनेपछि तपाईँ एक्लै फर्किनु भएको थियो, फर्किँदा झन् तपाईँलाई आनन्द लाग्यो एक्लै फर्किँदा, किन नि त्यस्तो एक्लै बस्न रुचाउने हो कि क्या?
होइन, म पहिलेदेखि नै मेरो स्वभाव चाहिँ एकलौटी स्वभाव छ। बस्ने भन्दा नि अहिले धेरै भएको छैन एक्लै बस्या त, आमासँग बस्थेँ, अहिले केही महिना भयो एक्लै बसेँ। तर यात्रा चाहिँ मेरो प्राय एक्लो नै हुन्छ र एक्लै रमाउने बानी भएको भएर होला। जाँदा छोरा बुहारी र छोराका दुईवटा साथीहरू थिए, रमाउँदै राम्रो भयो, रमाइलो भयो एकदमै। छोरा बुहारीसँग हिँड्दा कसलाई रमाइलो लाग्दैन र है, रमाइलो भयो। र फर्कँदा छोरा बुहारीलाई छुटेर आउँदा नरमाइलो लाग्नु आफ्नो ठाउँमा छ, तर जति यता आएँ त्यति अब आफ्नो एक्लो यात्रामा स्वतन्त्र भइयो नि, फ्रिडमका साथ हिँड्न पाइयो, आनन्दले हिँड्यो, बिन्दाससँग एकदम सजिलै आएँ। अझ मलाई त अझै बाटो लामो भयो हुन्थ्यो, अझै टाढा जान पाए हुन्थ्यो, त्यस्तो फिलिङ्स आइरहेको थियो।
जति चाहिँ हुन्छ नि नेपाल आउँदैछ त्यति तपाईँलाई चाहिँ हे चाँडै भयो कि क्या?
अब त्यतैबाट फेरि कतै हानियो कि जस्तो पनि भएको थियो मलाई। हानिन त हानिएँ, दाङतिर गएँ, तर झोला तोला बोकेर नगएको कारणले र अनि व्यवस्थित हिसाबले नहिँडेको भएर बिचबाट फर्केर आएको। तर मैले त्यति बेला अलिकति व्यवस्थित ढङ्गले गएको थिएँ भने म कर्णालीतिर पुग्थेँ।
ओ my God, तपाईँलाई चाहिँ एकदम एक्लै ट्राभल गर्न एकदम मन लाग्छ है?
हजुर, एकदम एकदम। म पहिलेदेखि एक्लै हिँड्छु, गाडीमा नि एक्लै हो, बाइकमा नि एक्लै हो।
यसो अब जिउहरू दुख्ने हुँदैन त अब यस्तो बाइकमा त्यस्तो इन्डियासम्म बोर्डरसम्म पुग्दा नि हामी त थाक्छौँ।
भगवान् कृपाले जिउ दुख्ने त्यस्तो फिलिङ्स भएन, त्यस्तो अनुभवै भएन मलाई। बरु यहाँ आएपछि भोलिपल्ट पनि त्यस्तो भएन। म सपिङ गरेर यताउता हिँडिरहेँ, एक्लो छु, सानो धनियाँको मुठो लिन नि आफै जानुपर्छ होइन, खुर्सानी किन्नु पऱ्यो भने जानुपर्छ, त्यो तपाईँलाई थाहा छँदैछ।
आफै जानु है।
तर म पसलतिर हिँड्दा मलाई त्यस्तो अनुभूति भएन कि म हिजो यात्रा गरेर आएको, ट्राभलिङ बाटोमा थाकेको छु भन्ने फिलिङ भएन। 2-3 दिनपछि चाहिँ अलिकति शरीर थाकेको महसुस भयो मलाई। 2-3 दिनपछि चाहिँ, तेस्रो दिन चाहिँ अलिकति थकाइ हो कि जे होस् मेन्टल्ली पनि थकान महसुस भयो, किनकि म वहाँ पुगेर आएको छु, मलाई रेस्ट चाहिन्छ भन्ने अनुभूति भयो। एक दुई दिन रेस्ट गरेँ अनि फेरि हिँडी नै रहेँ।
रेस्ट गर्नुभयो। त्यो हाइवेमा अब तपाईँलाई त अब एउटा हुन्छ नि आमा बुलेटमा देख्दाखेरि मान्छेहरू छक्क पऱ्यो होला त्यो हाइवेतिर इन्डियातिर।
छक्क पर्नुभयो, सबै छक्क पर्ने। अनि सेल्फी खिच्ने काम चाहिँ धन्दान भयो। सेल्फी खिच्ने अनि सेल्युट मार्दाखेरि चाहिँ लाग्यो थकान पनि मेटिएको महसुस भयो मलाई।
तपाईँलाई सल्युट पनि मार्नुभयो त्यहाँ।
सेल्युट झन्डालाई पनि मलाई पनि।
त्यो टाइममा कस्तो लाग्यो नेपालको झन्डा बोकेर तपाईँ जानुभएको थियो, एउटा प्राउडको कुरा हो नि त, तपाईँले त आफ्नो देशलाई पनि चिनाइरहनु भएको छ होइन?
एक दुईजनाले चाहिँ यो कहाँको झन्डा हो भन्दाखेरि मलाई साह्रै नरमाइलो भयो, साह्रै रुनै मन लाग्यो। यो कहाँको झन्डा भन्दा नेपालको झन्डा नचिनेपछि मलाई दुःख लाग्यो। हुन त म नेपाली झन्डा चिनाउन हिँडेको मान्छे हुँ। मैले बुझाएँ नेपालको झन्डा तिमीलाई थाहा छैन, नेपाली हामी त पडोसी हौँ, तिमी हामी त पडोसी हौँ, आफ्नो छिमेकीलाई चिन्दैनौ भने सम्झाएँ, हाँसेँ, सेल्फी खिचेँ, सेल्युट मारेँ। सबैले एक कप चिया खाएको ठाउँमा पैसा तिर्न नपर्ने भन्नाले तिर्नै नदिने क्या त्यस्तो।
माया।
अनि धेरै थाकेका छौ तिमी, बस यहीँ भन्ने। अनि कहाँ बस्ने, तिम्रो यो होटल होइन, यो त अब नास्ता खाएको ठाउँमा। कहाँ हामी होटलमा राख्छौँ र म्याम तिमीलाई, हामी त हाम्रो घरमा लगेर बिबीको हातको खाना खुवाउँछौँ भन्थे। त्यस्तो माया पाएको थिएँ। त्यसले गर्दाखेरि असाध्यै सजिलो लाग्यो। एक ठाउँमा चाहिँ म दिल्लीबाट लखनऊ आएर बसेँ। लखनऊबाट गोरखपुर आउने क्रममा बिहानमा राति राम्रो निन्द्रा पुगेन, 11:30 बजे होटलमा पसेँ, होटल खोजेँ। 11:30 बजे सुतेको मान्छे अब 12 बजेतिर सुतेँ। बिहान 5 बजे हिँड्दाखेरि मलाई अलि निन्द्रा लागेको महसुस भयो। गाडी बाइक चलाउँदा चलाउँदा एकदम निन्द्रा लागेपछि अनि एउटा ढाबामा पसेर मैले नास्ता गरेर हिँडेँ। त्यो ढाबाको नास्ता खाएर हिँडेपछि त्यो तातो नास्ताले झन् निन्द्रा बढी आयो कि मलाई। अनि एउटा मन्दिर देखेँ मैले, अयोध्यानिर हो, म अयोध्या पनि गएँ लखनऊबाट। अनि अयोध्यामा म एउटा मन्दिर देखेँ। मन्दिर नजिक रुख थियो, रुखको छहारीमा घर पनि थिए र त्यो छहारीमा एउटा खटिया देखेँ, काठको खाट थियो। अनि म यति थाकेको थिएँ कि बाइक राखेर म सिधै गएर जुत्तै नखोली हेलमेट मात्रै खोलेर ब्याग सिरानी हालेर त्यो खाटमा सुतेँ कि। त्यो 10:30 बजेको टाइम थियो बिहान। खाटमा सुतेँ, 2 मिनट भुसुक्क निदाएछु पनि, धेरै थाकेको भएर। अनि 2 मिनटपछि आँखा खोलेर हेर्दा त वरिपरि 3-4 जना 5 जना बच्चाहरू, 12-14 वर्षका केटीहरू अनि 8-10 वर्षका बच्चाहरू घेरिएर हेरिरहेछन् मलाई। अनि मैले खुरुक्क आफ्नो मोबाइल झिकेर मोबाइल क्यामेरामा लगाएर ल फोटो खिच त, म सुतेको फोटो खिचिदेऊ भने फोटो पनि खिचाएँ। म त्यस्तो थाकेको थिएँ कि। अनि फोटो खिचेँ। उठेपछि तिनीहरूलाई 100 रुपियाँ दिएर जाऊ चिसो ल्याऊ, चक्लेट ल्याऊ अनि खाऊ। मलाई रमाइलो लाग्यो। मलाई थकै धेरै लागेको थियो। ती बच्चाहरू देखेपछि तिनीहरूले खाँदा झन् थके मर्छ भन्ने मलाई त्यो रमाइलो लाग्छ। जहाँ पनि म त्यस्तै गर्छु। अनि चक्लेट अनि त्यो चिसो ल्याएर उनीहरूलाई खुवाएँ, तिमी नि खाऊ भनेर कर गरेँ। सानो गिलासमा मैले पनि चिसो खाइदिएँ। अनि मन्दिर घुम्यौँ, अनि मन्दिरमा फोटोसोटो खिच्यौँ। उनीहरूका गार्जेनहरू नि आए। अनि आज यहीँ बस्नु, तपाईँ एकदम थाक्नु भएको छ भने कहाँ कहाँको मान्छेले बस्नुभन्दा मलाई कस्तो रमाइलो कि आफ्नै गाउँ गए जस्तो साह्रै रमाइलो महसुस भयो।
तपाईँले त ट्रेन्डै चेन्ज गर्नुभयो है, किनभने तपाईँले चाहिँ अब हाम्रो जति उमेरमा चाहिँ तपाईँले अब यति अब जति अहिले ट्राभल गर्नुभएको छ, फ्रिडमले तपाईँ घुम्न पाउनु भएन। तपाईँ चाहिँ अब आफ्नो छोरासँग नै यति मिल्नुहुन्छ कि साथीसँगै साथी जस्तै हुन्छ। र अहिले भर्खरै पनि भन्नुभयो त्यहाँ इन्डिया गएपछि तपाईँले 14-15 वर्षको बच्चाहरूसँग नि घुलमिल हुनुभयो। तपाईँ चाहिँ जोसँग पनि एडजस्ट हुन सक्नु,
म एकदमै वृद्ध वृद्धाहरू पनि साह्रै खुसी हुनुहुन्छ मलाई देखेर। म पनि धेरै माया गर्छु उहाँहरूलाई। वृद्ध वृद्धाहरूलाई असाध्यै माया लाग्छ र उहाँले गर्नुहुन्छ। अनि बालबच्चाहरू पनि साह्रै झुम्मिन्छन्। अनि म चक्लेट बाँडिहाल्छु, चक्लेट बिस्कुट खुवाइहाल्छु। र मसँग त्यति मात्र होइन, कुकुरहरू नै एकदमै झुम्मिन्छन्। नचिनेको ठाउँमा पनि एउटा कुकुर देख्यो भने मलाई सुँघ्छ र चिनिहाल्छ र पुच्छर हल्लाउँदै आउँछ। म उसलाई माया गर्छु, बिस्कुट किनेर खान दिन्छु। त्यसमा फेरि सबै कुकुरहरू आउँछन् र मलाई घेर्छन्। म टन्न बिस्कुट खुवाएर आनन्द लिएको हुन्छु। मलाई कुकुरले पनि धेरै नै मन पराउँछन्।
तपाईँ सबैसँग घुलमिल हुनुहुन्छ। तपाईँले अघि माथि हामी तपाईँको भिजिट गर्दाखेरि चाहिँ हामीले तपाईँको चुराको कलेक्सन एकदमै देख्यौँ हुन्छ नि, विभिन्न थरीको चुराहरू, विभिन्न स्टाइलको चुराहरू थियो। तर तपाईँले यो कुरालाई चाहिँ ट्रेन्ड चाहिँ चेन्ज गर्न खोज्नु भएको थियो, तपाईँले गरि पनि राख्नु भएको छ। एउटा विधवालाई चाहिँ हाम्रो समाजमा के छ भन्दाखेरि रातो लुगा नलाउने, चुरा नलाउने भन्ने छ।
हजुर,
तपाईँले यो कुरा चाहिँ चेन्ज गर्नुभएको छ।
हो, 59 सालमा चेन्ज गरेको मैले। यो कुप्रथालाई हटाएको हो। यो एउटा कुसंस्कार थियो, संस्कारभित्रको एउटा रातो लाउन हुन्न भन्ने जो कुसंस्कार थियो त्यसलाई मैले त्यसको जालो चाहिँ च्यात्ने काम गरेँ हो।
किन चाहिँ तपाईँले हुन्छ नि यो अब यो चाहिँ म चेन्ज गर्छु भन्ने तपाईँको उसमा कसरी आयो होइन, चेन्ज गर्नुपर्छ जस्तो किन लाग्यो?
अब त्यो मान्छेको आफ्नो नैसर्गिक अधिकार हुन्छ, जसको पनि मान्छे भएर जन्मिएपछि उसले अधिकार लिएरै जन्मिया हुन्छ हरेक क्षेत्रमा हरेक कुरामा। भने रातो लाउन हुन्न, चुरा लाउन हुन्न भन्ने कुरो कहीँ पनि लेखिएको छैन, किन लाउन हुँदैन भनेर तोड्या हो मैले। लाउन हुन्छ, मान्छेको आफ्नो अधिकार कसैले हनन गर्न सक्दैन। र रह्यो सिन्दुर पोतेको कुरा, सिन्दुर पोते श्रीमानले दिएको चिनो किन फाल्ने, नफाल्ने, उपहार फाल्नु हुँदैन। श्रीमानको उपहार जतन साथ लगाइराख्नुपर्छ सधैँ नमरुन्जेल।
जब तपाईँले त्यो कुरा गर्दाखेरि कस्तो प्रतिक्रिया पाउनुभयो आफूले गर्दाखेरि चाहिँ पहिला सुरु?
मैले त 21औँ शताब्दीको माग भएको भएर होला सहजताका साथ मैले लगाएँ पनि, अभियान सफल पनि भयो, सबैले स्वीकार गर्नुभयो। पछाडि कुरा कसले के काट्यो मलाई थाहा हुँदैन र मतलब पनि हुँदैन। अगाडि चाहिँ सबैलेको प्रशंसा र बधाईकै पात्र भएँ।
बधाई आयो, राम्रै प्रतिक्रिया।
धेरै नै। मैले त मोटो किताब लेखेको छु, तपाईँलाई देखाउन सक्छु। मैले 400-500 पेजको ठुलो ग्रन्थ नै निकालेको छु, सबैले राम्रो भनेर लेख्नुभएको।
तपाईँ त राइटर पनि हुनुहुन्छ पक्कै पनि होइन?
हजुर।
तपाईँको फोटोहरू पनि हेऱ्यौँ हामीले, हुन्छ नि एकदमै फोटो खिच्न मन लाग्ने, एकदम घुम्न मन लाग्ने, एकदम राम्री बन्न मन लाग्ने, अझ तपाईँलाई त दुई चुल्ठी बाट्न एकदम मन लाग्ने,
दुई चुल्ठी पहिलेदेखि बाट्ने हो, अहिले पनि बाट्छु म, गर्मीको कारणले। गर्मी हुन्छ अनि दुई चुल्ठा बाट्दा अलि हल्का जस्तो लाग्छ।
दुई चुल्ठीहरू बाट्न, फोटो खिच्न, एकदम फोटोजेनिक फोटो फेस छ हजुरको।
खै अब
त जुन चाहिँ अब तपाईँले भन्नुभयो नि त, जुन चाहिँ ट्रेन्ड तपाईँले चेन्ज गर्नुभयो होइन, तपाईँले गर्दा चेन्ज भएको, श्रीमानको हुन्छ नि जुन चाहिँ त्यो डेट भएको समय चाहिँ नि कति पछि चाहिँ हजुरले चाहिँ त्यो आफूले गर्नुभयो?
15 दिनपछि, 15 दिन पहिल्यै गर्थेँ होला।
15 दिनमै
म यहाँ घरमा थिइनँ, श्रीमानको घरमा नक्सालमा थिएँ। मेरो घरमा आउन 15 दिनमा आएँ, आउने बित्तिकै लगाइहालेँ।
15 दिनमै तपाईँले गर्नुभयो।
लगाएँ।
किनभने हाम्रो त अब त्यो टाइममा त के के रीतिरिवाज हुन्छ नि, के बार्नुपर्ने।
रीतिरिवाज नै गर्ने गरियो, 13 दिन गरियो, 13 दिन रीतिरिवाज गरियो। अनि सकेपछि अनि 15 दिनदेखि होला यथावत रूपमा बसेँ। मेरो श्रीमानको सामान सबै लगाएँ, बसेँ। श्रीमानले दिएको केही फालिनँ त मैले के गल्ती गरेर, अरूको लगाएको छैन। र लगाउनु हुन्न भन्ने मान्यता चाहिँ कुनै आधारमा पनि छैन, प्रमाणित छैन क्या, त्यो निराधार हो त्यो।
हजुरको श्रीमानपट्टिकोबाट फ्यामिलीबाट चाहिँ कस्तो आयो कुराहरू जब तपाईँ
राम्रो आयो, राम्रो आयो। अहिले दिजु पनि हल्का लगाइसिन्छ, सबै लगाउँछन् अहिले। सबै मेरो इष्टमित्र, मेरो घर परिवारका जो नलगाउने हुनुहुन्थ्यो सबै लगाउन थाल्नुभयो।
भनेपछि तपाईँले उहाँको डेट भएको 15 दिन नहुँदै लगाउनु, 15 दिन कटेपछि लगाउनु भयो।
हो हो।
आफ्नो अब छोरा छोरीहरूले चाहिँ के भन्नुभएको थियो त्यो टाइममा?
त्यति बेला अलिकति उहाँहरूलाई अलिकति छोरा त बाहिर नै हो, छोरीलाई अलि असहज जस्तो लाग्यो एक दुई दिन, पछि उसले बुझ्दै गयो।
सुनसान लाग्छ होला है तपाईँ, किनभने दिनभरि एक्लै बस्नुहुन्छ घर चाहिँ के, किन भन्दाखेरि अब छोरा हुनुहुन्न, बाहिर बस्नुहुन्छ, छोरीहरू पनि बाहिर हुनुहुन्छ, एक्लै अब त कहिले त अब जे भए पनि तपाईँ 61 हुनु भइसक्यो नि त, 61 वर्षको भइसक्यो, कहिलेकाहीँ यसो थकै लाग्ने, आज खाना म बनाउँदिनँ एकजना
मलाई सुनसान लाग्दैन। हजुर, त्यस्तो लाग्दैन। म भेराइटी बनाएर खान्छु, एक्लै भेराइटी खाने एक्लै त हो नि, एक्लै बाँच्नु छ, एक्लै खाने होइन र।
एक्लै पनि
अनि म भेराइटी बनाएर खान्छु, बिहान बनाउँछु, दिउँसो बनाउँछु।
तपाईँ भेराइटी पनि
म फ्रिजमा राखेर 3 दिनको बासी खान्न, बिहानलाई बिहानै बेलुकालाई बेलुका पकाउँछु, फ्रेस खाना खान्छु, थोरै खान्छु, मिठो खान्छु, अर्ग्यानिक खान्छु र जङ्क फुडहरू बाहिरको खाँदिनँ।
त्यही भएर त हेल्दी हुनुहुन्छ।
र म एक्लै भयो भने म न्यास्रो मानेर लोन्ली फिल गरेर त्यो फ्रस्ट्रेसन ल्याएर बस्दिनँ। म बिन्दास बाँच्छु, सङ्गीत सुन्छु, किताब पढ्छु, लेख्छु। अनि त्यति गरेर पनि भएन, टेन्सन भयो भने सानो एउटा ब्याग बोक्छु, मोबाइल सोबाइल हाल्छु, छाता ओढ्छु, निस्किन्छु। यसो एक राउन्ड टोलमा चक्कर लाएर आउँछु पसलतिर, अनि फ्रेस हुन्छु। घरमा आएपछि फेरि आफ्नो काममा लाग्छु, म बिन्दास छु।
तपाईँ छ नि होइन, अब अहिले 61 वर्षको हुनुहुन्छ है तपाईँ। अहिले यो हुन्छ नि यसो तपाईँको यो हावभाव हेर्दाखेरि, तपाईँले गर्ने क्रियाकलाप हेर्दाखेरि तपाईँ 20-21 वर्षको हुनुभयो भए के चाहिँ गर्नुहुन्थ्यो होला यसो?
मेरो मन चाहिँ त्यो छ होइन, म 61 भयो भने गरिहाल्छु नि, मलाई के भएको छ र है। मलाई अहिले अब कहाँ जाउँ के गरौँ भइरहेछ। म हिजो अस्ति नै हिँडिसक्ने मान्छे, इन्डियाबाट आएर 3-4 दिनमा निस्किने मान्छे हो। तर मेरो छोरा बुहारी लन्डनदेखि आएर बसेका छन्, म निस्किन मिल्दैन। आज छोरा बुहारी लन्डन फर्कँदैछन्, उनीहरू फर्केपछि म अब यहाँ बस्दिनँ, म भोलि नै बाहिर निस्किने मान्छे हो। एक दुईवटा त्यो बिहा व्रतबन्धले मलाई छेकिरहेछ, एकदमै आफन्तको त्यो रोकेरै राख्नु भएको छ मलाई, कहीँ नगइदिनुहोस् हामीलाई चाहिन्छ हजुर भनेका छन्। उनीहरूलाई जब चाहिन्छ भने म अरूकै लागि बाँचेको मान्छे हुँ, त्यसैले अड्किएको छु। त्यो बिहा व्रतबन्ध सकिएपछि मेरो बुलेट यात्रा फेरि सुरु हुन्छ। कहाँ जान्छ म मिडियालाई फर्किएपछि भन्छु, फोटोसहित।
कहाँ जान्छ?
हजुर, अहिले म बताउँदिनँ।
सस्पेन्समा छौँ हामी भनेपछि पक्कै पनि होइन।
हजुर हजुर, जान्छु, टाढै जान्छु,
यसो भन्नै नमिल्ने ठाउँमा जानु लाउनु भएको छ।
अहिले भन्दिनँ, फर्केपछि फोटोसहित प्रुफसहितै तपाईँहरूसँग पेस हुन्छु म।
जब बुलेट लिएर यहाँबाट निस्किनुहुन्छ नि टोलबाट, कस्तो प्रतिक्रिया के हुन्छ? मान्छेहरू हेर्नेहरू त लाइनै लाग्छ नि।
त्यहाँ त मैले प्रतिक्रिया हेर्ने त कुरा आउँदैन, म आफ्नो वेमा हिँडिरहेको हुन्छु होइन। तर पसलमा यताउता हिँड्दा चाहिँ सबैको सम्मान पाएको छु मैले। घरमै पनि आएर सम्मान गर्नुभएको छ, टोल छिमेकमा अलिकति योग शिविरमा यताउता मलाई बोलाउने सम्मान गर्ने काम गर्नुभएको छ र म जान नसकेको क्षण घरमै आएर सम्मान गर्नुभयो।
अहिलेको मैले त अघि तपाईँलाई भनेँ, तपाईँले अलि ऊ भयो भने जस्तै तपाईँ यो टाइममा 20-21 वर्षको हुनुभयो कसरी चाहिँ हिँड्नुहुन्थ्यो होला? कस्तो लुगा चाहिँ एकदम लगाउन मन पर्थ्यो होला तपाईँलाई, अलिकति भनिदिनुहोस् न।
म त्यसरी लगाइरहेको छु त, अहिले लगाउँछु त।
अहिले तपाईँलाई हामीले कुर्तामा देखाएको छौँ नि होइन, तपाईँलाई इनकेसको कुरा हो नि त, अब यसो अब सपना आउँछ नि यस्तो भइदिया भए तपाईँ 20-21 भइदिया भए
अब मलाई त्यस्तो लाग्दैन बहिनी। मलाई चाहिँ ओहो म 20-21 वर्षको भएको भए कस्तो लाउँथेँ होला, यस्तो प्यान्ट लाउँथेँ। त्यो प्यान्ट मैले अहिले पनि लाउँछु। 20-21 वर्षका लाउने मैले के नै लाउन सक्दिनँ र त्यसरी मैले नरमाइलो मान्नुपर्छ पर्दैन, म लगाइहाल्छु। अलिकति मलाई दुःखको कुरा, मलाई नरमाइलो लाग्ने कुरा एउटै छ, शरीर घटाउन सकेको छैन। त्यति हो, शरीर घटेको भए म तपाईँ जस्तै ड्रेसअप गरेर हिँड्थेँ।
सरी घट्यो भए तपाईँले स्कर्टदेखि लिएर सबै वान पिसहरू लाउनु
त्यो वान पिसहरू लाउनु पाइन्थ्यो, त्यति हो होइन। वान पिसमा त्यति सोख त होइन, तैपनि अब शरीर अलिकति नर्मल रूपमा अलिकति दुब्लो पातलो भएको भए सायद चाहेको अनुसार कपडा लाउनु पाइन्थ्यो। अलि मोटो छु, खानु पर्यो, डाइट खानु पर्यो होइन, स्कर्पियो गाडी चलाउनु पर्छ, अब बाइक चलाउनु पर्छ, अनि कमजोर होइएला भन्ने हिसाबले खानु पर्यो। खाएपछि शरीरमा लाग्छ, लागेपछि मोटाइन्छ त अब के गर्नु, सन्तोकै गर्नु पर्यो।
कुन चाहिँ लुगामा एकदम कम्फर्ट लाग्छ हजुरलाई?
टी सर्ट प्यान्टमा
टी सर्ट प्यान्टमा। टी सर्ट प्यान्टमा चाहिँ अब चढ्न पनि सजिलो हुन्छ बाइक होइन।
एकदम एकदम जिन्सै बढी लाउने गर्छु।
यो
अघि देखिहाल्नु मेरो छोराले मलाई कस्तो राम्रो क्याप लगाइदिएछ, मलाई त्यस्तो क्यापहरू अति अति मनपर्छ। म क्यापको एकदम क्याप गगको म एकदम फ्यान हो।
तपाईँहरू यो शान्तिनगरमा बस्नुभएको चाहिँ कति भयो? यो घर चाहिँ बनाउनु कसरी भयो, के भएको थियो?
यो घर बनाएको 42 सालमा हो।
42 सालमा।
हजुर, धेरै नै भयो, 30-32 वर्ष भइसक्यो।
तपाईँकै हो यो डेकोरेट हुन्छ नि डिजाइन यो घरको?
डिजाइन चाहिँ मेरै हो।
वा, तपाईँको डिजाइन पनि धेरै राम्रो छ।
त्यस्तो राम्रो त छैन, पुरानो घरलाई यसो त्यो अब च्यातिएको कपडालाई टाले जस्तो टालेर बसेको छु।
कतिमा उ गर्नुभयो? अहिले चाहिँ एक्लै बस्नुहुन्छ यो घरमा होइन?
हजुर, एक्लै छैन म जस्तो लाग्छ, यत्रो समाज छ, के एक्लै हुनु। मन हो सबैभन्दा ठुलो। मनले म एक्लै छु, साह्रै नितान्त एक्लो भयो भने त्यस्तो ठान्यो भने एक्लो हो। मसँग समाज छ, यत्रो मान्छेहरू छन्, यत्रो मान्छे माया पाएको छु भनेपछि त्यस्तो लाग्दैन।
खर्च चाहिँ कति आयो गरेर बनाउनु भयो यो घरमा तपाईँले? अब
त्यति बेला कुरा छोड्नु, जम्मा 80,000को जग्गा हो यो 7 आना।
80,000को जग्गा हो यो पहिला। अहिले इनकेस बेच्नु पऱ्यो भने कतिमा हुन्छ होला यसको
आउला नि अब कति आउँछ।
यसो अन्दाजी?
त्यस्तै हो, 60-65 चल्या छ रोपा आनाको होइन, 7 आना जग्गा छ, त्यस्तै आउला।
भनेपछि ठिक छ, यसको पनि राम्रै आउने रहेछ। यो रुम चाहिँ तपाईँको पुरै है सम्मान पत्रहरू के के?
यो त मेरो कस्तो भने मेरो पुष्पलता बहुमुखी क्याम्पस छ लमजुङ रम्घा 2 पिप्लेमा। पुष्पलता बहुमुखी क्याम्पसकै हाताभित्र पुष्पलता पुस्तकालय छ, त्यसमा मेरो सङ्ग्रहालय, पुस्तकालय, मेरो धार्मिक कक्ष, दुई तिनवटा कोठाहरू, दुईटा ठुला ठुला कोठाहरूमा एकदमै राम्रो सङ्ग्रहालय छ मेरो। मैले पाएका सम्मानपत्रहरू, अब यस्तो जुन यो देख्नुभयो, यो कोठा त सबै भाडामा लगाएको थिएँ मैले, तल्लो फ्ल्याट। अनि कोठा मैले सबै खाली नै गरेर एक ट्रक सामान लगेर पुष्पलता बहुमुखी क्याम्पसमा 4-5 दिन 3-4 जना लगाएर डेकोरेसन गरेर छोडेको छु। हेर्न लायक छ त्यहाँको पुस्तकालय, सङ्ग्रहालय अनि धार्मिक कक्ष हेर्न लायक छ त्यहाँ। अनि मेरा यो पाएका सामग्रीहरू सबै त्यहीँ छन्। यो कोठा त खाली थियो। अनि यहाँ फेरि 1-2 महिनामा थपिँदा थपिँदा अलिअलि भयो, फेरि यो एउटा कोठा खाली गरेर यसो अलिअलि झुन्ड्याएको मात्रै। यसमा मेरो यो कोठामा त मेरो केही पनि छैन। यसको 10 अंश त मेरो पुष्पलता क्याम्पसमै छ।
कतिको अब यसो कहिलेकाहीँ यसो बस्दाखेरि कतिको श्रीमानको चाहिँ याद आउने गर्छ?
आइहाल्छ नि, त्यो त स्वाभाविक कुरा हो। तर हामीले यादमा धेरै अल्मलिनुभन्दा हामीले क्रिएसनमा अल्मलिनुपर्छ भन्ने लाग्छ मलाई।
उहाँ हुनु
जब याद आउँछ क्रिएसनतिर मोडिहाल्नुपर्छ क्या।
कहिलेकाहीँ त आज उहाँ अब होइन भइदिनु भए भए त तपाईँले पक्कै पनि उहाँलाई बुलेट बाइक पछाडि चाहिँ राखेर हिँड्नुहुन्थ्यो।
त्यस्तो त लाग्छ मलाई एकदमै। उहाँले मलाई गाडी चलाउँदा पनि मैले चलाउँथेँ, उहाँ अगाडि बसिन्थ्यो। बाइक चलाउँदा पनि मै चलाउँथेँ, पछाडि बसिन्थ्यो। उहाँलाई एकदम खुसी थियो कि मैले बाइक गाडी हाँक्दा धेरै खुसी भइसिन्थ्यो। त्यस्तो मलाई एकदम मनमा नरमाइलो लाग्छ कि मैले यत्रो स्कर्पियो चढ्दा, मैले मारुति चढेर हिँडाउँदा, उहाँलाई लिएर हिँड्दा कति खुसी भइसिन्थ्यो भने स्कर्पियोमा कति खुसी भइसिन्थ्यो होला, अब बुलेटमा कस्तो भइसिन्थ्यो होला, आरएक्स चढेर हिँड्दा उहाँलाई पछाडि राख्थेँ कति खुसी भइसिन्थ्यो भने अहिले त बुलेट चढ्दैछु। अब मलाई त्यति बेला चाहिँ मलाई असह्य असह्य पीडा हुन्छ, त्यो एकदमै नरमाइलो कुरा हो। तर नरमाइलो लाग्छ, असह्य हुन्छ, तर त्यहीँ मात्रै भुल्नु भएन। मैले केही गर्नुपर्छ है देशको लागि, समाजको लागि, नभए सन्तानको लागि मात्रै भए पनि केही नयाँ काम गरेर देखाउनुपर्छ भन्नेतिर म क्रिएटिभ भएर उभिनुपर्ने अवस्था हुन्छ। त्यसरी रोएर मात्रै बसेर पनि केही सार्थक हुँदैन नि त, सार्थकतातिर लाग्नु पर्यो नि। त्यसैले म धेरैजसो यतै मोडिएको हुन्छु। पीडाहरूलाई भुलेर मैले हाँसोमा, पीडालाई हाँसोमा कन्भर्ट गरेर बाँचिरहेको छु।
पक्कै पनि त्यो चाहिँ हामीले है देखि नै रहेका छौँ। तपाईँको हुन्छ नि यो हुन्छ नि कता जाने घरि के गर्ने, एक्लै पनि रमाउने,
त्यो जो मान्छे धेरै हाँस्छ त्यो भित्र पीडा हुन्छ भन्छ नि, त्यो सत्य हो। पीडा लुकाउन मान्छेले धेरै हाँसेको हुन्छ, त्यो एकदम स्वाभाविक हो। मैले यी जोखिम कामहरू गरेको पनि पक्कै पनि पीडाले नै होला, त्यसरी बुझ्नुहोस्।
पीडालाई लुकाउनलाई।
हो, आफैले पनि भुल्नलाई, पीडा भुलाउनलाई।
पक्कै पनि तपाईँले चाहिँ सबै कुराको ट्रेन्डै चेन्ज गर्नुभएको छ। एउटा आमा र छोरा बिचको हुन्छ नि साथी जस्तो व्यवहार गर्नुभएको छ, उसकै साथीहरूसँगै घुम्ने, तपाईँ अहिले राइडमा पनि जानुभयो र अब तपाईँले अब श्रीमान जति पनि जनाको श्रीमान हुनुहुन्न, उहाँहरूले चाहिँ अब सेतो लुगा लाउने रातो नलगाउने भन्ने कुरालाई पनि तपाईँले चेन्ज गर्नुभएको छ होइन।
हजुर हजुर।
एक्लै बुलेट बाइकमा हामी जस्तोले त चलाउन सक्दैनौँ, हामीले स्कुटी त धान्न हामीलाई गाह्रो हुन्छ नि, तपाईँले त बुलेटै चलाएर इन्डिया पुग्नु भएको छ। अझै उहाँको तपाईँको अझ डेस्टिनेसन अर्को पनि छ भन्नुभयो, त्यो चाहिँ हामीलाई तपाईँले सरप्राइज राख्ने भन्नुभएको छ। सो अन्तिममा तपाईँलाई हेरेर बसिरहनु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म दर्शकहरूलाई के भन्न चाहन्छु भने जुन माया दिइराख्नु भएको छ मलाई अहिलेसम्म, जुन हौसला दिनुभएको छ, त्यो हौसलाले, त्यो माया, त्यो सम्मानले नै मलाई अझ अघि बढ्न ऊर्जा थपिरहेको छ। यो ऊर्जाशील समय चाहिँ समयबाट वञ्चित हुन नपरोस् मलाई। यहाँहरूले मलाई सधैँ सकारात्मक दृष्टिकोणबाट यसै गरी हौसला दिँदै जानुहोला भन्न चाहन्छु र आफूभित्र भएको प्रतिभा या त खुबीलाई यहाँहरूले पनि प्रयोगमा ल्याइदिनु होला र मेरो उमेर धेरै भयो भनेर थन्किएर बस्ने काम नगरौँ। हामीले सकेसम्म जति तन्कन्छौँ त्यति नै हामी खुम्चेर बस्यौँ भने खुम्चेको खुम्चे हुन्छ। हामीले तनाव छ भने पनि तनावलाई तन्कायो भने पनि हामी तन्किन सक्दा रहेछौँ भन्ने प्रमाण हो यो। मलाई तनाव छैन र कति तनाव छ, कति तनाव छ, तर तनाव तन्किँदा तन्किँदा म यहाँसम्म आइपुगेको हुँ। तनावलाई पनि हामीले तन्काएर हामी ऊर्जाशील बनेर हिँडौँ भन्न चाहन्छु।
हस्, धन्यवाद छ हजुर।
हस्, नमस्ते, धन्यवाद।